आजको नयाँ भिडियोमा तपाईहरुलाई म फेरि पनि welcome गर्न चाहन्छु र आज चाहिँ म सदा चाहिँ मौरीको बारेमा नै केही जानकारीमूलक भिडियो चाहिँ सेयर गरौँ न त भनेर चाहिँ उपस्थित भएको छु। अब चाहिँ फागुन महिना लागिसकेको छ भन्दा पनि अब जान पनि आँटिसक्यो होइन, लगभग बिचमा अब सकिन आँट्यो, फागुन महिना सकिन आँट्दा अब यो चैत लाग्दाखेरि चाहिँ झन् बढी हावाहुरीको प्रभाव हुन्छ होइन। अब गाउँघरतिर अब अथवा कतै पनि हावाहुरी एकदमसँगले चाहिँ झ्याङ झुडुङ चल्ने, यता त्यता पानी पर्ने, असिना पर्ने त्यस्तो समस्या देखिन्छ भनौँ न, एउटा प्राकृतिक चलिआएकै कुरा हो। र त्यो हुँदाखेरि चाहिँ हाम्रो मौरी हुन्छ, मौरीमा चाहिँ हाम्रो दीर्घकालीन रूपमा यस्तो असर पर्छ नि, देख्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूलाई म त्यसैको बारेमा कुरा गरेर देखाउन चाहेको छु, देख्न सक्नुहुन्छ। कतिपय साथीहरूले चाहिँ यहाँ के मिस्टेक गरिदिनु भएको हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ भेन्टिलेसन राखेको हुन्छ। यो भेन्टिलेसन चाहिँ गर्मीको महिनामा मौरीलाई हावा यताबाट जाने दुई ठाउँमा हुन्छ, यता र यता गरेर दुईटा भेन्टिलेसन हुन्छ। यो भेन्टिलेसन चाहिँ गर्मी महिनामा चाहिँ यसको उपयोग हुन्छ साथीहरू। यहाँनिरबाट हावा छिर्ने एकापट्टि अथवा केही पनि तरिकाले हावा छिर्ने आउने, हावा आउने जाने भनौँ न। र यति बेला अब यो उत्पात तरिकाले हावा चलेको बेला चाहिँ यहाँनिरबाट हावा पसेर चाहिँ मौरीहरू धेरै मरिरहेको हुन्छ क्या। तर धेरै साथीहरूलाई यो कुरा थाहा पनि छैन, मलाई थाहा छ। र यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ मौरी चाहिँ लगभग लगभग दैन्ड हुनै आँटेको छ। यसपालि धेरै मौरीहरू मऱ्यो, देख्न सक्नुहुन्छ चिसोले हो। मौरीहरू खालि अब म पनि छैन, यी केही छैन, देख्न सक्नुहुन्छ। यी त यी बिचराहरूको बिजोगै छ, यसो हेर्दै पनि देख्न सक्नुहुन्छ। यी कक्रेर मौरी जति जम्मै अब सकिनै आँट्यो। यी मौरी त अनि देख्न सक्नुहुन्छ भित्र जम्मै अब पुरानै पुरानो चाका, नयाँ चाका जति लगाउन पाएको छैन मौरीहरूले। चिसो एकदम चिसो छ, दिन ढाडिएको छ। अब यस्तो अवस्थामा चाहिँ अलिक समस्या हुन्छ, देख्न सक्नुहुन्छ भित्र मौरी अब छैन, मरिसक्यो। मौरी मरिसक्यो भनेपछि अब तपाईँहरूलाई थाहा नै होला, म अब केही समयदेखि बाहिर थिएँ, त्यति जेलमा मौरीहरू जम्मै डिस्ट्रोय नै भइसक्यो, मरि नै सक्यो, सकि नै सक्यो। अब त्यही भएर यो मौरी के भएर चाहिँ मऱ्यो भनेर म पत्ता लगाउँदै जाँदा हावा चलेछ क्या पाहाडमा, एकदम ठुलो हावा चलेछ। हावा चल्दाखेरि देख्न सक्नुहुन्छ यहाँबाट गुन्नु नुनु नुनु हावा पस्दा ठ्याक्क यताबाट अनि पस्ने, अनि हावाले चाहिँ एकदम चिसो भएर मौरी जति यहाँभित्र तल मरिरहेछ क्या। एक मुठी हिजो निकालेर फालेँ, मौरी जम्मै मऱ्यो क्या, सकियो। अब यो एउटा समस्याबाट हामीले कसरी छुटकारा पाउने भनेर चाहिँ आज म तपाईँहरूलाई बताउन चाहेको छु। र आजको यो समस्याबाट छुटकारा पाउनलाई चाहिँ साथीहरू हामीले यो भेन्टिलेसनलाई चाहिँ टालिदिनु पर्ने हुन्छ साथीहरू। यसलाई टाल्नुपर्ने चाहिँ हामीले लगभग मङ्सिर पुसतिरै हो। अब त्यो चिसो पनि पस्छ यहाँबाट, अब ठिकै छ त्यति बेला टालिएन, तर यति बेला चाहिँ टाल्नै पर्छ साथीहरू। देख्न सक्नुहुन्छ मैले यो कागजलाई मैले च्यातेर यसरी टक्क मिलाएर भेन्टिलेसनमा ठिक्क हुने गरेर पट्टाएर यहाँ टाँस दिँदैछु, टालिदिँदैछु साथीहरू। यसरी हावा पस्नु भएन है साथीहरू, जसरी भए पनि जेसुकैले पनि टाल्न सक्नुहुन्छ। च्यातिएको रहेछ यता, यसलाई म भरे बनाउँछु, अब म यतापट्टि टाल्छु। एकदम भेन्टिलेसनबाट हावा छिर्नु भनेको यति बेला मौरी लगभग आधी जति सकिन पनि सक्छ, लगभग लगभग दैन्ट पनि हुनसक्छ। यो कागजले नै टाल्नुपर्छ भन्ने छैन, तपाईँहरूले कपडाले अथवा कुनै पनि तरिकाले यिनलाई बन्द गर्न सक्नुहुन्छ, तर बन्द चाहिँ गरिदिनु होला साथीहरू, नत्र मौरी सकिन्छ भनौँ न। जम्मै चिसोले हावा पसेर चाहिँ अब गुन्नु नुनु दिनैभरि हावा चल्दा त होइन। ए टालिदिएपछि अब यसरी टालिदिएर फेरि म चाहिँ अब यो मौरी लगभग लगभग अस्तिको अघिल्लो भिडियो हेर्नुभएको छैन भने अघिल्लो भिडियोहरू गएर हेर्नु, यहाँनिर पुरै मौरी बढी भएर चाहिँ उत्पात भएको थियो, सबै मौरी मरेर सकियो भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ। अब यो एउटा घरलाई हामीले टालिहाल्यौँ, अब अर्को घरमा यसो गएर हेरौँ, एउटा घर फेरि हेरौँ है। भिडियोलाई लाइक गर्नुभएको छैन भने एउटा लाइक गरेर आउनु होला र च्यानललाई एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। र साथीहरू म अर्को घरमा पनि आइसकेको छु, अर्को घर चाहिँ म खोल्न जाँदैछु, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ त्यो समस्या हुँदैन है साथीहरू, देख्न सक्नुहुन्छ। मैले पहिलेबाट यो घर बनाउँदाखेरि यहाँनिर प्लास्टिक लगाइदिएको छु, यहाँनिर जाली हुनुपर्ने हो, प्लास्टिक लगाइदिएको छु। यो मैले धेरै भएको छैन, 2 महिना जति भएको छ, जाडोको लागि नै मैले यो प्लास्टिक लगाएर बनाएको। अब यी घर अब आफैले बनाएको, काचाकुचुक यस्तै छ, ठिक छ होइन। यहाँनिर मैले बोतलको टुक्रा काटेर लगाइदिरहेको छु, यो एकदम ठिक छ। अब यो भित्र हामी खोलेर हेर्छौँ।
के छ त बाबा? ओहो, यसमा चाहिँ राम्रै रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ मौरीहरूको प्रभाव। अब यो चाहिँ के भएर चाहिँ यस्तो राम्रो भयो यहीँ, अनि त्यो धेरै मौरी भएको चाहिँ के भएर मऱ्यो भन्नुहुन्छ भने त्यही हो है कारण। यसमा अब हावा पस्न पाएन, दुईतिर टालिएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँभित्र यस्तो दामी छ नि मौरी, यो नि त नि। यस्तो चिसोमा यस्तो यो जाडोमा पनि यत्रो मौरी हुनु भनेको एकदम राम्रो कुरा हो साथीहरू। अब देख्न सक्नुहुन्छ यहाँनिर यो बोतलको प्लास्टिकको टुक्रा काटेर लगाइदिएको घार बनाउँदाखेरि, यता पनि त्यस्तै छ। तसर्थ यहाँनिरबाट चिसो हावा छिर्न पाएन साथीहरू, त्यही भएर मौरी बच्छ। हेर्न सक्नुहुन्छ है, मौरी नै मौरी, एकदम राम्रो छ, एकदम राम्रो काम पनि यिनीहरूले गरिरहेको छ। देख्न सक्नुहुन्छ साथीहरू, एकदम राम्रो छ है मौरी। तर म चाहिँ खासै रहेन रहेछ, थोरै थोरै छ, ठिक छ एक दुईको भए। देख्न सक्नुहुन्छ एकदम राम्रो छ समग्रमा भन्नुपर्दा। साथीहरू देख्न सक्नुहुन्छ यिनीहरूको चाहिँ अब लगभग लगभग एक दुई दिन घाम लागेन भने हरिबिजोगै हुनेवाला छ। देख्न सक्नुहुन्छ है। अब यसलाई म यिनीहरू जहाँबाट झिकेको त्यहीँ राख्नुपर्छ नि, फेरि यिनीहरूको साइज अथवा अनेक कुनैहरू मिलेको हुनसक्छ। यहीँनिरबाट झिकेकोले म यसलाई यहीँनिर राखिदिन्छु। एकदमै साथीहरू मौरीको काम गर्दा एकदम आत्तिनु हुँदैन, बिस्तारै। मैले यिनीहरूलाई राखिदिएँ साथीहरू। अब म यो ढक्कन लगाइदिन्छु बिस्तारो, एकदम आत्तिनुपर्ने कुनै पनि जरुरी छैन। धेरैजना साथीहरू चाहिँ मौरी चलाइराख्दाखेरि आत्तिएको म देख्छु। आत्तिएपछि चाहिँ तपाईँहरूलाई आक्रमण गर्ने चाहिँ अलिकति सम्भावना बढ्छ क्या मौरीले। आत्तिनु चाहिँ एकदमै हुँदैन, आत्तिनु हुँदैन, केही पनि हुँदैन। आत्तिएन भने सबै कुरा सम्भव छ। देख्न सक्नुहुन्छ टाढ परेको रहेछ यो, अब कति दिन भयो मैले नहेरेको। यसमा चाहिँ के छ त मौरीको चाहिँ उपस्थिति, त्यो हामी हेर्नेछौँ। यसलाई मैले खोल्ने हो तेरि साथीहरू देख्न सक्नुहुन्छ मौरी यसमा चाहिँ एकदम ठिक छ है। यो मौरी चाहिँ एकदम ठिक छ, काम पनि राम्रै गरिरहेको छ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सारेको पनि धेरै भएको छैन, भर्खर भर्खरै सारेको। यो एकदम ठिक छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ मैले बिर्को लगाइदिएँ। यसको चाहिँ म भेन्टिलेसन टाल्नको लागि चाहिँ कपडाको प्रयोग गर्दैछु। देख्न सक्नुहुन्छ यस्तोबाट हुरुरु हावा छिरेको छिरै हुँदा त मौरीलाई एकदम गाह्रो पर्छ। यसलाई म टालिदिँदैछु, बस यति भएपछि भइहाल्छ। यसलाई टाल्नु खासै ठुलो कुरो होइन, सकेसम्म तपाईँहरूले पनि टाल्नु दिनु होला नै भन्न चाहन्छु म पनि। अब यतापट्टि पनि टालिदिउँ। यति भइदिइसकेपछि मौरीहरू हावाहुरीबाट बच्छ है साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, म यहाँनिर अर्को घरमा आइसकेँ। यसलाई चाहिँ म अब बिस्तारै खोलेँ। यसमा चाहिँ अब कतिको छ त मौरी हेरौँ। हेर माकुराका जालै मात्रै सफा गर्नुपर्ने बेला भएको रहेछ। ए यिनीहरू पनि खोस्टै मात्र रहेछ, म अरू जम्मै सकिसकेको रहेछ। देख्न सक्नुहुन्छ साथीहरू। यो अब मौरीलाई चाहिँ एकदमै अहिले भनेको दिन धुम्मिरहेछ, एकदमै मौसमले चाहिँ अलिकति च्यालेन्ज गरिरहेछ। यस्तो अवस्थामा चाहिँ हामीहरूले मौरीलाई चाहिँ कृत्रिम खाना पनि खुवाउनु पर्ने हुनसक्छ साथीहरू, किनभने मौरीहरू धेरै हुन्छ अथवा अब धेरै मौरी भएको ठाउँमा महको अभावले चाहिँ मौरीहरू यति बेला मर्ने सम्भावना एकदमै देखिन्छ। त्यसको कारणले चाहिँ हामीले चाहिँ यिनीहरूलाई कृत्रिम आहारको रूपमा चास्नीहरू खुवाउन सक्छौँ। र चास्नी खुवाउन चाहिँ साथीहरूलाई आउँदैन अथवा चास्नी खुवाउने कसरी भनेर चाहिँ जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है साथीहरू। आज चाहिँ म यो अब यो लगाइदिन्छु।
एकदम राम्रो छ, ठिक छ। म अलिअलि छँदैछ, अलिअलि म हुँदाखेरि बाँचिहाल्छन् मौरी। एकै थोपो छैन भने चाहिँ यिनीहरूलाई कृत्रिम आहार हामीले खुवाउनै पर्छ। त्यसैले कृत्रिम आहार मौरीलाई कसरी खुवाउने भनेर चाहिँ तपाईँहरू जान्न चाहनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् है, कमेन्ट गर्नुहोस्, म तपाईँहरूको लागि भिडियो बनाएर ल्याइ नै हाल्नेछु। कमेन्ट गर्नुहोस्, भिडियो आउँछ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानु होला। मैले तपाईँहरूलाई भनिहालेँ, एकदम भेन्टिलेसनलाई चाहिँ यो समयमा टालिदिनु पर्ने हुन्छ। हावा सकेसम्म नछिरोस्। तपाईँहरूले रुवाले, कपासले अथवा कुनै कपडाले पनि टालिदिनु सक्नुहुन्छ अथवा त्यहाँ केही टाँसिदिन पनि सक्नुहुन्छ। यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँनिर अन्तिम गरिदिन्छु साथीहरू। Bye bye.